तपाईँहरूको यस अनुष्ठानको विषयमा हाम्रो यस च्यानलबाट तपाईँ के भन्नु चाहनुहुन्छ?
छमक ब्रजकै किनारे छम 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 छम।
हामी नाफुक बुराइग्रान्ड गोर्खा समाजले चराइदेउ जिल्ला भित्तिमा हामीले यो भागवत पाठ अनुष्ठान राखेको हौँ र 17 मार्चदेखि 24 मार्चसम्म यो भागवत पाठ अनुष्ठान चलिरहनेछ र 17 मार्चमा हामीले जलयात्रा सुरु गरेका थियौँ र यस प्रकारले सबै सहयोगमा हाम्रो यो अनुष्ठान चलिरहेछ र अरू 3 दिनको कार्यक्रमलाई हामी यसरी नै चलिरहोस् भन्ने प्रभुसँग हामी इच्छा राख्दै साल त यो हुने अनुष्ठान भएको थिएन।
दाजुभाइ कृष्ण बलराम हिँडेर जाँदै हुनुहुन्थ्यो। कृष्ण अलिक अगाडि, बलराम अलिक पछाडि। त्यतिखेर आयो हुन्दरी हावा आयो, भुमरी परेर आयो। भुमरी रूप जसको नाम हो तृणावर्त। कृष्णलाई च्याप्प समायो, त्यहाँ भन्नुभयो, मामाले पठाएको यो पनि खेलौना रहेछ।
हामीले हाम्रो पूर्वपुरुषहरूले पनि गरेर आउनु भएको थिएन। हामी पनि अलि वृद्धकाल लाग्यौँ र हामीले पनि यो अनुष्ठान गर्नु सकेका थिएनौँ र हाम्रो अहिले उठिआएका पिँढीहरू उहाँको जम्मैको सोच र साहसले, उहाँको उद्यमताले, उहाँको सहयोगले हामीले यो साहस गऱ्यौँ र यो हाम्रो उठिआएको पिँढीहरू प्रजन्महरूले, हाम्रो भाइहरू, छोराहरू, नातिहरूले यो कर्ममा सहयोग गरेका लागि हाम्रो यो अनुष्ठान सफल हुनेतिर लागिरहेछ।
जब आकाश मार्गमा लगो, आकाश मार्गमा लाँदा भगवानले आफ्नो शरीर यति भारी गरिदिनु भयो, त्यसले अब उठाएर लानै सकेन। तृणावर्तले सोच्यो, कृष्णलाई ल्याउँछु भन्थे, मैले त ढुङ्गो पो उठाएर ल्याएँ कि क्या हो? ओ बिचरा आँखा लम्केर कान फर्केर मुख पक्क गर्छ, त्यसैको योनिमा त्यसको जन्म हुन्छ, त्यसले गर्दा ठिक छ,
अतिथि हामी चराइदेउ जिल्ला मात्रै होइन, हामी डिब्रुगढ तिनसुकियादेखि अरू अन्यान्य जिल्लाहरूदेखि पनि हामीले अतिथिहरूलाई निम्त्याएको छु र हामी सबैजनाको यहाँ उपस्थित हुनुभएको छ।
तेरो अहिले ढुङ्गामा मन गयो भनेर भगवानले माथि किलकिलेमा समाउनु भयो।
हामीले उहाँलाई स्वागत जनाउँदैछु। जहाँ पनि आउनुहुन्छ हाम्रो आमन्त्रित अतिथिहरू सबैलाई हामीले स्वागत जनाउँदै हाम्रो भागवत थलीमा उहाँलाई प्रवेश गराउँदै स्थान रखाउँदै र ज्ञानहरू, भगवतको ज्ञानहरू उहाँले आहरण गर्दै हुनुहुन्छ र हामीले खुबै हामी उद्यापन समिति हामी प्रसन्न छौँ।
अनि ती ठुलो एउटा ढुङ्गो थियो, त्यही ढुङ्गामा ल्याएर पछाडि राजन यस्ता प्रकारले तृणावर्तलाई वज्रको जडो 10 आँगुली लागत आमार प्रभु जनाइ থাকে वृन्दावन।
गोर्खा टुडे टिभीलाई म यो हामीहरूको यो भागवत थलीमा आएको लागि म एकदमै यो श्रीमद् भागवत नाफुक गोर्खा समाजको उद्योगमा तथा म चराइदेउ जिल्ला भक्तबाङ राइजमा आयोजन गरेको यो भागवत श्रीमद् अनुष्ठानमा आइदिएर हामीहरूको यो प्रचार गर्नको लागि म गोर्खा टुडे टिभीलाई आन्तरिक धन्यवाद र शुभेच्छा ग्रहण गर्दैछु।
गोरु चराए, वनभोज खाए, अलिअलि छुँदै छुँदै जाउँ। हामी गोवर्धन पर्वतलाई जाब লাগিব আৰু दृश्य अवलोकन কৰিব লাগিব।
हामी गत 17 तारिकदेखि हामी यहाँ नाफुक गोर्खा समाजको उद्योगमा र साथै चराइदेउ जिल्ला भक्तबाङको राइजमा सहयोगमा हामीले आयोजन गरेको यो श्रीमद् भागवत सप्तम ज्ञान महायज्ञको आज
कालिया मर्दन যমুনার নৈ থাতা থিয়া থাতা থিয়া
पाँचौँ दिन हो। हामीको जुन 4 दिन प्रोग्राम जुन तरिकाले भयो, यो नाफुक बहाइगाउँ एउटा गाउँ होइन, एउटा वृन्दावनको भक्तको रूपमा परिगणना भएको छ।
নাচে কৃষ্ণ কালীনাগক আঁতৰাই দিলে, ৰমণ দ্বীপ পঠিয়াই দিলে, বসন্ত ঋতু আহে বৃন্দাবনে যায়, মাকে দিয়ে বাঁহি হাতে কৃষ্ণ বজায়।
र म साथै आशा राख्छु आउँदो भोलि अनि पर्सि पनि हामीको कार्यसूची छ। यो कार्यसूचीमा पनि हामी आशा राख्छौँ हामीका दाजुभाइ दिदीबहिनीहरू आइदिएर यस जग्गालाई पवित्र स्थान जस्तो बनाएका लागि म जम्मै जम्मै चराइदेउ जिल्ला र आउने अरू विभिन्न जिल्लाबाट आएका अतिथिहरूलाई म
আজি বাঁহি বাদন ভগৱান শ্ৰীকৃষ্ণই বৃন্দাবনত কৰিলে।
यो संरक्षण समितिको मूल सचिव साथै चराइदेउ जिल्ला गोर्खा सङ्घको सभापति नाताले सबैलाई म धन्यवाद टक्राउँछु र आशा राख्दैछु आउने दिनहरूमा पनि हामीको गाउँ गाउँमा यस्तै प्रोग्राम होस्, यस्तो यस्तो प्रोग्राम होस् भन्ने पनि आशा राख्छु।
আহক আমাৰ বাঁহী বাদন শুনি লওঁ। কৃপয়া সকলোৱে বহিব ধ্যানস্থ মুদ্ৰাত।
किनकि यो एउटा आजको दिनमा उठिआएको युवक युवतीहरूलाई यसको ज्ञानको आवश्यकता छ। किनकि भन्दा अहिले जुन
ভগৱানে আজি প্ৰথম দিনা বাঁহী বজাইছে, আপোনালোকে চাপৰি বজাব, ৰ'ব, শুনক, শুনিবলৈ দিয়ক, তাৰপিছত বজাব।
यो हामीको दुनियाँको ड्रग्सको दुनियाँ छ, कस्तो মানে सब सोसियल मिडियामा पाइन्छ। यो जति यो नहोस्, घरमा अलिक पुगियोस्, घरमा सबैले ज्ञान अलिअलि आहरण गरोस्।
চকু বন্ধ কৰি বুকুত পাতি লওক।
यहाँ जुन
থাকে কয় কাণেৰে শুনিলো,
तरिकाले यहाँ आज यो पाठ आज जो कृष्णको चलिरहेको रासलीला चलिरहेको छ, जुन भागवत पाठ चलिरहेको छ, तपाईँलाई देख्नुभयो त यहाँ हजारौँ हजारौँ मान्छे आएका छन्।
মুখেৰে গায়। কাণেৰে আজি কি শুনি আছে, চাপৰি এতিয়া নবজাব।
र त्यो म आशा राख्छु अरू पनि मान्छे आउन्, भिड अरू पनि मान्छे आएर यहाँ जमघट होउन्। अरू यो आशा राख्दै म यो छोटो वक्तव्य यति टुङ्गाउँछु।
र तपाईँहरूलाई यस अनुष्ठानको लागि डिब्रुगढ जिल्लाको नेमु पथार नारी समाजबाट पनि शुभकामना दिनुहुँदै थियो हाम्रो यस च्यानलमा।
धन्यवाद।
तपाईँ के भन्नु चाहनुहुन्छ?
उहाँलाई पनि धन्यवाद दिन्छु। उहाँले पनि हामीहरूको डिब्रुगढ जिल्लाबाट मधुपुर, गडुरिया, नौपथार, कायापथार, बङ्गलाबारी, राजगढ विभिन्न जग्गा, डिब्रुगढ जिल्ला विभिन्न जग्गाबाट पनि हामीलाई आएर यहाँ सहयोग गर्नुभएको छ। सब तरिकाले सहयोग, आर्थिकमा पनि सहयोग गर्नुभएको छ, आएर काम गर्ने सहयोग गर्नुभएको छ।
আমি বৃন্দাবনত আছো, বৃন্দাবনৰ পোৱাৰ বাবে আপোনালোকক ধন্যবাদ।
उहाँलाई पनि म यसमा यहाँ यो भागवत थलीबाट उहाँलाई म धन्यवाद टक्राउँदैछु।
চাপৰি বজাওক সকলোৱে।